आदर गर्दै अभिवादन ख्रीष्ट येशूको नाममा जय मसीह। सन्चै हुनुहुन्छ? जाति नै हुनुहुन्छ? परमेश्वरलाई स्तुति होस्। र आज तपाईँको बिचमा गएको 2 हप्तादेखि प्रार्थनाको विषयमा वचन बोलिरहेको थियो। एउटा नेभर स्टप आस्किङ, कि परमेश्वरलाई हामी माग्नको निम्ति नथकाउँ भन्ने विषयमा तपाईँको बिचमा मैले चर्चा गरिरहेको थियो। अनि त्यस पछाडि अर्को हप्ता मैले तपाईँको बिचमा कारण किन हामी पाउँदैनौँ भन्ने विषयमा हामीले अलिकति परमेश्वरको वचनलाई हेरिरहेको थियौँ। त्यहाँ हामीले 6वटा कारणहरू पनि सुन्न सक्यौँ। अनि म आज त्यो कुरो अलिकति त्यो सिरिजलाई भनौँ, त्यो वचनको अलिकति सिरिजलाई म सिधा लान चाहन्न, स्ट्रेट लान चाहन्न। आज अलिकति एउटा परीक्षाको बारेमा, आजको विशेष वचनको सेवाकाईको शीर्षकले के भन्छ भने अङ्ग्रेजीबाट टेस्ट our testimony भन्ने, अथवा यसलाई नेपालीबाट चाहिँ परीक्षा चाहिँ हाम्रो गवाही हो भन्ने विषयमा हामी परमेश्वरको वचन सुन्नेछौँ। र आउनुहोस् हामी छोटो प्रभुसँग प्रार्थना गरौँ अनि उहाँबाट बुझ्ने शक्ति, बुझाउने शक्ति, सामर्थ्य हामी परमेश्वरलाई मागौँ। स्वर्गीय बुबा, हामी यसघडी तपाईँको बाहुलीमा छौँ, तपाईँको चरणमा छौँ। हामी तपाईँको वचन लिएर आइसकेका छौँ। वो वचनले जीवन दिन्छ। आज तपाईँको वचन हामी सुनेर आशिषित भएर भरिएर हामीबाट फर्किनेछौँ। बोल्ने म आफै पनि हुने छैनौँ, तपाईँ पिता, तपाईँ परमेश्वरको आत्मा मद्वारा बोल्नुहुनेछ। अनि सो म बोल्नुपर्ने कुरा सो के हो, तपाईँ परमेश्वर बोल्नुहोस् अनि बुझ्नेलाई परमेश्वर स्वर्गबाटको शक्ति अनि सामर्थ पनि दिनुहोस्। सेवाका अवधिभरिको समय, वचन अवधिभरिको समय तपाईँ परमेश्वरको आत्मा दियालाई बिन्तीलाई माग्छौँ, माया गर्नुहुने उद्धारकर्ता येशूको उच्च अनि पवित्र नाममा, आमेन। वचनले के दिन्छ? सबैको आवाजमा वचनले के दिन्छ? जीवन दिने परमेश्वरको वचनमा आइसकेको छौँ। विशेष गरी आजको वचनको शीर्षकले भन्छ परीक्षा चाहिँ मेरो गवाही हो। सबैले भन्नुहोस् परीक्षा चाहिँ, सबैले भन्नुहोस् परीक्षा चाहिँ मेरो गवाही हो। परीक्षा चाहिँ मेरो गवाही हो। आज हामी संसारमा यानि कि क्रिस्चियन हौ चाहे नन क्रिस्चियन हौ, कुनै पनि मानिसले आफ्नो जिन्दगी जिउँदा यानि कि जीवनयापन गर्दाखेरि परीक्षा बेगरको जिन्दगी यापन गर्न सक्दैन। धेरै मात्रामा त क्रिस्चियन जब भइन्छ तबदेखि हाम्रो क्रिस्चियन जीवनको यात्रा नै परीक्षाबाट सुरुवात हुन्छ। आज हामी यो भेला मात्रै हेरौँ, जे हामी एउटा इसाई प्रभुसँग आस्था राख्नेको कुरा मात्रै गरौँ, त्यहाँभित्र मात्रै रहौँ कि जब तपाईँको क्रिस्चियन जीवन सुरुवात हुन्छ परीक्षाबाट सुरुवात हुन्छ। कारण किन भन्नुहुन्छ भने हामीले जिरहेको जीवन जो पुरानो थियो, अब त्यो जीवनलाई नयाँ बनाउनका लागि हामीले पुरानो जीवनलाई त्याग्नुपर्छ, हामीले पुरानो स्वभावलाई बिर्सन पर्छ, त्यसलाई नयाँ बनाउनु पर्छ, नयाँ सोच ल्याउनु पर्यो पुरानो सोचलाई बिर्सेर, नयाँ यात्रा हामीले चाल्नु पर्यो पुरानो यात्रालाई भुलेर, नयाँ बोली वचन गर्नु पर्यो पुरानो बोली वचनलाई बिर्सेर, नयाँ हेराइ नजर राख्नु पर्यो पुरानो नजरलाई हामीले बिर्सेर, हामीले नयाँ कुरा सुन्नु पर्यो पुरानो कुरालाई सबै कुरा बिर्सेर त्यो कुरालाई सुन्न छोडेर। अब त्यो सबै कुरो पुरानो कुरालाई छोड्नु भनेको चाहिँ हामीले आफ्नो जिन्दगीलाई, आफ्नो जीवनलाई चाहिँ परीक्षामा ल्याउनु हो अथवा हामी परीक्षामा पर्नु हो। उदाहरणको लागि हामी एउटा अन्धकारमा जीवन बिताउँदैछौँ भने हामी एउटा ज्योतिको जीवनमा, क्रिस्चियनको जीवनमा आउनु भनेको त्यो अन्धकारबाट क्रिस्टमा ज्योतिमा आउनुको धेरै सङ्घर्ष गर्नुपर्छ। अब त्यो सङ्घर्ष गर्नु भनेको हाम्रो जीवन परीक्षित हुनु हो। अब यो परीक्षा भन्ने कुरो चाहिँ एउटा क्रिस्चियन फिल्डमा मात्रै नभएर हामी यसो बुझौँ, हामी स्कुल पढ्दा यानि कि तपाईँ भुटानमा पढ्नुभयो, तपाईँ नेपालमा पढ्नुभयो, चाहे तपाईँले अङ्ग्रेजी कुनै पनि एउटा स्कुलहरू पढ्नुभयो, तपाईँले नेपाली स्कुल पढ्नुभयो, तपाईँले साहित्य स्कुलहरू पढ्नुभयो, जुनै पनि तपाईँले स्कुलमा पढ्दाखेरि तपाईँले पढ्दै गर्नुभएको, तपाईँले नयाँ विषय थाल्नुभएको, यानि कि हामी अमेरिकामा आयौँ, अमेरिकामा आउनुभन्दा अगाडि भोकेसनल क्लास खोल्यो जहाँनिर कि अङ्ग्रेजी सिकाइन्छ अरे। अब हामी नेपाली भाषा बोलिरहने मान्छेलाई हामीले अमेरिकामा गएर नयाँ भाषा बोल्नु छ, अब नयाँ कुरो सिक्नु पर्यो। अब नयाँ कुरो सिक्दै जाँदाखेरि त्यहाँका शिक्षकले, शिक्षिकाले हामी बिचबाट कतिको यी स्टुडेन्ट्स अथवा यी विद्यार्थी चाहिँ जान्ने भउन् भनेर हामीबाट परीक्षा लिने गरिन्छ।
कि जब तपाईँ र मैले नयाँ पाइला केही पनि चाल्छौँ, केही पनि नयाँ योजना राख्छौँ, केही कुरोको नयाँ इच्छा राख्छौँ भने त्यो कुरोबाट हाम्रो जीवनमा परीक्षा हुन्छ। क्रिस्चियन जीवन पनि परीक्षाबाट सुरुवात हुँदछ। तपाईँको बिचमा म याकुबको पुस्तक 1 अध्यायको 13 पद पढेर सुनाउँछु। तर जब तपाईँ अनि मेरो जीवनमा परीक्षा हुन्छ, त्यो परीक्षा चाहिँ कहिले पनि परमप्रभु परमेश्वरबाट हुँदैन। हालेलुया। सबैको आवाजमा हालेलुया। परमप्रभु परमेश्वरले जाँच्नुहुन्छ, परमप्रभु परमेश्वरले ताडना दिनुहुन्छ, परमप्रभु परमेश्वरले हामीलाई खार्नुहुन्छ, तर परमप्रभु परमेश्वरले कहिले पनि परीक्षा गर्नुहुन्न। कारण किन भन्दाखेरि जाँच्नु भनेको चाहिँ यी छोरा प्रभुमा कतिको दरिलो छन्, यी छोरी प्रभुमा कतिको विश्वासयोग्य छन्, यो छोरा कतिको प्रभुसँग आस्था राख्छन्, मसँग आस्था राख्छन्, यी छोरी कतिको मेरो डर र भयमा हिँड्छन् भनेर परमप्रभुले जाँच्नु भनेको छुट्टै कुरा हो। जाँच्नु भनेको चाहिँ तपाईँको जीवनमा भइरहेको कुरालाई परमेश्वरले निकाल्नु होइन, घटाउनु होइन, तपाईँको जीवनबाट छुटाउनु होइन, तर परीक्षा भनेको चाहिँ तपाईँको जीवनबाट घट्नु हो, तपाईँको जीवनबाट तपाईँ के कुरोमा फेल हुनु हो। विचार गर्नुहोस्, जब परीक्षा हुन्छ, टेस्ट हुन्छ, के तपाईँ पास हुनुहुन्छ किनभने तपाईँ फेल हुनुहुन्छ? एउटा न एउटा तपाईँ हुनुहुन्छ। यदि तपाईँ त्यो परीक्षामा तपाईँले राम्रोसँगले त्यो परीक्षालाई सङ्घर्ष गर्नु सक्नुभयो, लड्न सक्नुभयो भने तपाईँ फेल हुनुहुन्छ। कि परमेश्वरको चाहना तपाईँ र म लडेको होइन। आफूले बप्तिस्मा गर्नुपर्ने भयो। जब बप्तिस्माको मलाई सही अर्थ नै थाहा थिएन कि के को नाममा बप्तिस्मा गर्ने भन्दाखेरि मेरो आफ्नै नाममा भन्ने मान्छे पनि मै हो। हालेलुया। कि मलाई थाहै थिएन कि मैले बप्तिस्मा पनि के को नाममा गर्नुपर्छ, किन गर्नुपर्छ, बप्तिस्माको अर्थ के हो, पानीमा डुब्नु भनेको अर्थ के हो भन्ने कुरा पनि मलाई थाहा थिएन। अनि त्यो एउटा अन्धकारको जीवनलाई मैले त्यागेर अब एउटा ज्योतिको जीवनमा म प्रवेश गर्दैछु। मेरो आफ्नो पुरानो जीवनलाई भुलेर त्यागेर म नयाँ जीवनमा प्रवेश गर्दैछु। जब बप्तिस्मा गरिसके पछाडि मेरो मित्रलाई मैले भने, मेरो साथीभाइलाई भने, मेरो गाउँमा मेरो घरको परिवारलाई चाहिँ यो कुरा नभनिदिनु है, बाटोमा आउँदै गएर भनेको अघि नै गाउँ छिर्ने बित्तिकै हल्ला भएछ, उसले त पानीको बप्तिस्मा गरेछ। अब हाम्रो गाउँमा, हाम्रो ठाउँमा जुन हाम्रो बडो कठोर ठाउँ, म पहिलोपटक बप्तिस्मा गर्ने व्यक्ति परेँ। अनि मेरो लागि त्यो एकदमै कठिनको कुरा थियो। मेरो परिवारमा ठुलो च्यालेन्ज भयो, मेरो परिवारमा ठुलो एउटा सतावट आउन सुरु भयो। सायद मलाई त पिट्नु भएन, मेरो शरीरमा त चोट लागेन, तर मेरो मस्तिष्कमा, मेरो मानसिकमा चाहिँ मलाई धेरै चोट पुग्यो, मेरो हृदयमा घात पऱ्यो। के मैले कुनै ठुलो गल्ती गरेँ? के प्रभुलाई पाउनु मैले के बिगार गर्नु हो? के मेरो आफ्नो जिन्दगीलाई मैले बर्बाद पार्नु हो? के मैले नयाँ पाइला चाल्नु, मैले नयाँ जीवनको यात्रालाई सुरु गर्नु, के मैले ठुलो गल्ती गरेँ भन्ने किसिमको सोच अनि विचार मेरो जीवनमा आयो। कि त्यो मेरो क्रिस्चियन जीवनको पहिलो हप्ताबाट नै मेरो जीवनमा परीक्षाको सुरु भयो। यानि कि मेरो आफ्नो जीवनको उदाहरण मात्रै होइन, ख्रीष्ट येशूको पनि तपाईँले जब उहाँको सेवाकाईको आरम्भ सुरु हुने बित्तिकै पनि उहाँको जीवनमा शैतानले 3 पटकसम्म परीक्षा गरेको कुरा हामी पाउँछौँ। ती 3 पटक उहाँ प्रश्न गरेको, येशू ख्रीष्टलाई प्रश्न गरेको कुराहरू पाउँछौँ। तर यो हो कि हाम्रो जीवनमा जब शैतानले कि अन्धकारको शक्तिले यानि कि मानिसले कुनै पनि चिजले परमेश्वर बाहेक तपाईँ अनि मेरो जीवनलाई परीक्षा गर्छ भने त्यो परीक्षामा तपाईँ र म चाहिँ जहिले पनि सफलता बन्नु पर्दछ। हालेलुया। र हामीलाई जब परीक्षा हुँदाखेरि आफ्नो जीवनमा हामीले कहिले पनि यो भन्नुहुन्न कि हामीलाई परमेश्वरले परीक्षा गर्नुभयो। धेरै पटक हामी अधिकांश विश्वासीले सायद यो मण्डलीमा नहोला, फल्ला मण्डलीमा नहोला, तर कुनै ढिस्का मण्डलीमा हामी जुन सुन्छौँ, देख्छौँ कि भनेका हुन्छन् कि परमप्रभु तपाईँले किन मलाई यो परीक्षा गर्नुभयो, त्यो परीक्षा किन गर्नुभयो भनेर हामी धेरै पटक परमेश्वरलाई भन्ने गर्छौँ। यानि कि सायद यो वचन उहाँहरूको कानमा नपर्दा हुन पनि सक्छ, तर यदि तपाईँ सुन्दै हुनुहुन्छ परमेश्वरको वचन र यदि तपाईँको कानमा यो वचन पर्यो भने तपाईँले यो वचनद्वारा भन्न र जान्न सक्नुपर्छ कि तपाईँको परीक्षा, तपाईँको जीवनमा आएको परीक्षा कहिले पनि परमप्रभु परमेश्वरले गर्नुहुन्न। हालेलुया। र परीक्षा भन्ने कुरोमा चाहिँ मैले अघि नै भने कि हामी पास हुन्छौँ कि हामी फेल हुन्छौँ, कि हामी पतन हुन्छौँ कि हाम्रो जीवनबाट हामीले सक्सेस, विजय हासिल गर्छौँ। अनि परमेश्वरले चाहिँ आफ्नो छोराछोरीलाई कहिले पनि पतन भएको चाहनुहुन्न, किनभने सबै परीक्षाले, जुनै परीक्षाले मान्छेको जीवनमा सफलता दिन्छ भन्ने होइन। मेरो आफ्नो जिन्दगीमा, मेरो आफ्नो जीवनमा पनि धेरै किसिमको परीक्षाहरू आयो। सबै परीक्षामा म सफल भएर आजको यो पुलपिटमा यसरी उभिएर तपाईँको समक्ष परमेश्वरको वचन बोलिरहेको छुइनँ। मेरो आफ्नो जीवनमा पनि मैले आफ्नो जीवनयापन गर्दै मेरो 12 वर्षको क्रिस्चियन लाइफमा मैले हिँड्दै गर्दाखेरि मेरो जीवनमा मानिसहरूबाट, मेरो जीवनमा विभिन्न चिजहरूबाट, मण्डलीबाट, छिमेकीबाट, आफ्नोबाट, पराईबाट, सबैबाट परीक्षा आयो। तर सबै परीक्षामा म आफै पनि पास भएको छुइनँ।
तर यो परीक्षामा जब तपाईँ र म पास नभए तापनि, जब तपाईँ र म त्यो परीक्षामा गिर्छौँ, लड्छौँ, हामी ठोक्कर खान्छौँ, तब हामीलाई यो कुरो चाहिँ थाहा हुनुपर्छ कि म जब लडेँ भने मेरो निम्ति उठाउने चाहिँ परमप्रभु परमेश्वर आफै पनि हुनुहुन्छ। हालेलुया। जब तपाईँले यहाँनिर उत्पत्तिको पुस्तकमा जानुहुन्छ, उत्पत्तिको पुस्तक तपाईँ यहाँनिर जब तपाईँले उत्पत्ति 37 अध्याय, 36 अध्याय, 38 अध्यायदेखि उँधो पढ्दै पढ्दै तपाईँ जानुहुन्छ उत्पत्तिको 50 अध्यायसम्म भनौँ, अन्तिम अध्यायसम्म तपाईँले यहाँनिर योसेफको एउटा जीवन घटना तपाईँ पाउनुहुन्छ। योसेफले एउटा सुन्दर सपना देखेको थियो। त्यो सपना परमप्रभु परमेश्वरले दिनुभएको थियो। त्यो सपना उसको यस्तो राम्रो सपना थियो कि तर त्यो सपनाको अर्थ योसेफ आफूले पनि बुझेका थिएनन्। न त उसको बाउ याकुबले, न त उसको आमा राहेलले, न त उसको आफ्नो 12 जना दाजुभाइले नै बुझेका थिएन। तर यहाँनिर जब उसले सपना देख्यो एक रातको समयमा, तब उसले त्यो सपना चाहिँ आफ्नो दाजुभाइहरूलाई बताउँदाखेरि त्यो सपनाको कारण गर्दा दाजुभाइ चाहिँ आफ्नो भाइद्वारा चाहिँ अति नै धेरै क्रोधित हुनुहुन्छ, रिसाउनुहुन्छ। फेरि अर्को दिन अर्को सपना देख्छ अनि त्यो सपना उसले दाजुभाइको समक्ष मात्रै नभएर आफ्नो बाबुआमाको समक्ष त्यो कुरो बाँड्दाखेरि बाबुआमाले त मन दुखाउनुहुन्न, रिसाउनुहुन्न। कारण किन भन्दाखेरि योसेफलाई चाहिँ उसको बाबा याकुबले औधै धेरै माया गरेको हुन्छ। कारण किन भन्दाखेरि ऊ सबैभन्दा कान्छो अनि ऊ अति नै धेरै प्यारो बनेको कारणले गर्दाखेरि त्यो छोरादेखि रिसाउने कुनै पनि कारण हुँदैन। तर दोस्रोपल्ट उसले देखेको सुन्दर सपना पनि बताउँदाखेरि चाहिँ उसको दाजुभाइ फेरि पनि रिसाएको कुराहरू हामी पाउँछौँ कि उसले देखेको सपनाले चाहिँ उसलाई भविष्य दिँदै गरेको कुरा चाहिँ त्यो कुनै पनि व्यक्तिले जानेको थिएन। तर यो कुरो थियो कि बुझेको कि अरू दाजुभाइले चाहिँ योसेफले मेरो भाइले दिएको सपना चाहिँ अब ऊ ठुलो हुने कि उसले देखेको सपना चाहिँ अलिकति बताउन चाहन्छु तपाईँलाई। उसले केही शिलाबालाहरू देखेको थियो अनि उसको शिलाबाला चाहिँ आफ्नो दाजुभाइको बालाहरूले चाहिँ ढोकेको शरण परेको कुरा देख्दाखेरि ए अब हामी आफ्नो भाइको सामु चाहिँ झुक्ने, अब हाम्रो भाइको सामु चाहिँ हामी निहुरिनु पर्ने भने त्यो किसिमको क्रोध चाहिँ आज ती आफ्नो दाजुभाइमा बसेको थियो। म तपाईँलाई बताउन चाहन्छु, आज त्यो एउटा सानो योसेफ जस्तै तपाईँले योजना बनाउनु भएको होला, सायद तपाईँले सपना देख्नु भएको होला, परमप्रभुले तपाईँलाई त्यो सपना दिनुभएको होला, त्यो इच्छा दिनुभएको होला, म मेरो जीवनबाट म यो गर्न चाहन्छु, मेरो मण्डलीको निम्ति म यो गर्न चाहन्छु, मेरो परिवारको निम्ति म त्यो गर्न चाहन्छु भने तपाईँले त्यस्तो किसिमको सपना आफ्नो मनमा, तपाईँको आफ्नो विवेकमा, तपाईँको आफ्नो मनमा, हृदयमा त्यसरी तपाईँले राख्नुभएको होला, बनाउनु भएको होला, त्यो योजनाहरू छ होला। जब तपाईँले त्यो योजना कसैलाई बताउनुहुन्छ, आफ्नो श्रीमतीलाई, आफ्नो छोराछोरीलाई, आफ्नो श्रीमानलाई, मण्डलीको अगुवा पास्टरलाई, मण्डलीको विश्वासी मित्रहरूलाई, तर तपाईँले ती व्यक्तिहरूबाट राम्रो जवाब पाउनुहुन्न। उनीहरू त्यो सपनाद्वारा, तपाईँको योजनाद्वारा उनीहरू क्रोधित हुन सक्छन्। जसरी यहाँनिर योसेफले देखेको सुन्दर सपनाद्वारा आफ्नो दाजुभाइ क्रोधित बने, सायद तपाईँले देख्नुभएको ती सपनाहरू, योजनाहरू सेयर गर्दाखेरि सायद ती व्यक्तिहरू क्रोधित हुन सक्छ। तर तपाईँले यो कुरा पनि विचार गर्नुहोस् कि जब त्यो दोस्रो सपना उसको आफ्नो बाबाआमालाई उसले सुनायो, दाजुभाइलाई सुनायो, त्यहाँ दाजुभाइ क्रोधित बने तापनि उसको बाबाआमा चाहिँ कहिले पनि क्रोधित बनेनन्। हालेलुया। सायद कोही व्यक्ति हुनुहुन्छ कि तपाईँको योजना सुन्ने, तपाईँको सपना सुन्ने, तपाईँको इच्छा सुन्ने, जुन सुनेर तपाईँद्वारा कहिले पनि क्रोधित बन्नुहुन्न। अब सुन्नुहोस्, जब योसेफले जुन सपना देख्यो त्यो दाजुभाइहरू क्रोधित भयो। तमाराको एउटा घटना तपाईँले 38 अध्यायमा पाउनुहुन्छ। जब आफ्नो भाइ चाहिँ दाजुहरूलाई खाना लिएर चाहिँ खाजा नास्ता लिएर आउँदै गरेको समयमा त्यो दाजुभाइले यस्तो एउटा विकल्पहरू छ, अब हाम्रो भाइलाई हामी मारिदिउँ, यो दर्शनिकलाई, यो सपनादर्शीलाई के उसलाई हामीले ढोक्नुपर्ने? सबै बाउको प्रेम ऊप्रति छ, उसलाई लबेदा सिलाइदिएको छ, उसलाई मलमलको कपडा उसलाई दिन्छ, फिक्री उसको छ, चिन्ता उसको छ, अब उसलाई के हामीले यसो गर्नुपर्छ भनेर ती दाजुभाइहरूले यो एउटा योजना छ कि उसलाई हामीले मारिदिनुपर्छ। सायद त्यो मार्दाखेरि उनीहरूको मनमा भएको होला, बाउले हामीलाई माया गर्छ, आमालाई धेरै माया गर्छ भन्ने इच्छा सायद अरू 11 जना दाजुभाइको थियो होला। अनि उनीहरूले त्यो जब भाइ आइसके पछाडि उहाँहरूले एउटा ठुलो खाडलमा चाहिँ आफ्नो भाइलाई लगाएर चाहिँ त्यसले मार्ने योजना गर्छ। तर परमेश्वरको कृपा अनुसार उसको सबैभन्दा जेठा दाजु रुबेन नाम गरेको व्यक्तिले भन्छ कि आफ्नो आफ्नो भाइको रगतको दोष किन हामी आफै बन्नु, बरु पराईको मानिसको हातमा हामीले यसलाई बेचिदिनुपर्छ भनेर चाहिँ त्यहाँनिर पराईको मानिसको, मिश्रको मानिसहरूको हातमा बेचिदिएको कुराहरू हामी पाउँदछौँ। अनि त्यो एउटा बेचिसके पछाडि अब उनीहरू दाजुभाइले भन्छ कि बाउले अब मेरो छोरा कान्छो छोरा खोइ, तिमीहरूको भाइ खोइ भनेर हामीले के को जवाब दिने?
भन्ने योजना गर्दाखेरि हामीले आफ्नो भाइको कपडा च्यातौँ, च्यातिसके पछाडि कुनै पनि एउटा बलिलाई मारेर त्यसको रगत लगाउँ अनि हामी भनिदिउँ कि हाम्रो भाइलाई चाहिँ, तपाईँको कान्छो छोरालाई चाहिँ कुनै पनि जन्तुले खाइदियो भनेर हामी भनिदिउँ। त्यो योजना रचेर जब आफ्नो बाउ समक्ष पुग्छ, पुगिसके पछाडि त्यो बाउलाई भन्यो कि तपाईँको आफ्नो प्यारो छोरा, कान्छो छोराको हत्या यसरी भयो कि जन्तुहरूले, पशुहरूले यसरी तपाईँको छोरालाई खायो भन्दाखेरि त्यो बाबा त्यसोमा यति धेरै दुखित भएर यति धेरै बिलाउन गर्छ कि उसले भनेको छ कि बरु मेरो छोराको च्यानसँग म पनि च्यानमा पर्न चाहन्छु भनेर त्यो बाउको बिलाउन परेको छ। म तपाईँलाई यो कुरा बताउन चाहन्छु, सायदै तपाईँ र मैले बनिरहेको, मैले अघिदेखि बताइरहेको छु कि तपाईँ र मैले बुनिरहेको योजना, देखिरहेको सपनामा यस्तो किसिमको बाधा आउन सक्छ। अब सुन्नुहोस्, जसरी उसको योसेफको बाउको कानमा नराम्रो कुरोको घटनाको एउटा खबर आयो। कुनै पनि मान्छेलाई जब नराम्रो कुरोको खबर आउँछ भने कोही पनि खुसी हुँदैन, कोही पनि आनन्दले उसको हृदय भरिँदैन, ऊ दुखित हुन्छ। धेरै पटक आज हाम्रो कानमा यो किसिमको न्युजहरू सुन्नुपर्दा, खबरहरू आउँदाखेरि हामी दुखित हुन सक्छौँ। तर सुन्नुहोस्, योसेफको जीवनमा परीक्षा यति मात्रै नभएर जब ऊ एउटा पोतिफरको घरमा, एउटा दरबारमा, एउटा सिंहासनमा जब ऊ पुग्दछ, त्यहाँ पनि उसको जीवनमा धेरै धेरै ठुलो ठुलो परीक्षाहरू आएको हामी पाउँदछौँ। आज ऊ अति नै सुन्दर, एउटा सानो ठिटो भए तापनि अति नै हेर्नमा सुन्दर, उसको जीवनमा उसको शरीरको सुन्दरताको कारणले गर्दाखेरि आफ्नो त्यो घरको मालिकले पनि अति नै धेरै उसँग चाहिँ के भयो, एकदम आकर्षित भएको कारणहरू हामी यहाँ बाइबलमा पाउन सक्छौँ कि उसको जीवनमा आफ्नो दाजुभाइ बेचेर एउटा परीक्षामा मात्रै नपरेर ऊ एउटा पराईको देशमा, जुन देश उसको लागि अन्जान छ, जुन देशमा भाषा उसको लागि अन्जान छ, जुन देशमा मानिसहरू उसको लागि अन्जान छ, कोही पनि आफ्नो मानिसहरू छैन, अब त्यो ठाउँमा पुगेर पनि ऊ ठुलो परीक्षितमा पर्न परेको छ। ऊ आफ्नो मालिकको श्रीमतीद्वारा परीक्षित हुनु परेको छ कि उसको आफ्नो शरीरको इज्जत लुट्नको निम्ति चाहिँ बोलाएको कुराहरू हामी योसेफलाई पाउँदछौँ। तरै पनि यहाँनिर परमेश्वरको डर र भय बोकेको कारणले योसेफ त्यो परीक्षाबाट नै वञ्चित भएको छ। हालेलुया। आज तपाईँ मेरो आफूले योजना गरेको कतिपय कुराहरूको यात्रामा, देखिरहेको सपनाको, सुन्दर सपनाको यात्रामा यस्तै किसिमको परीक्षाहरू आउन सक्छ। तर तपाईँले आफ्नो जीवनको परीक्षालाई चाहिँ पास हुनका लागि, त्यो जीवनको परीक्षामा चाहिँ तपाईँ सक्सेस हुनको लागि, विजय हुनका निम्ति तपाईँको हृदयमा चाहिँ परमेश्वरको डर अनि भय चाहिँ जहिले पनि हुनुपर्दछ। हालेलुया। कि जब म यो परीक्षाबाट जान्छु, म मेरो परमेश्वरको अधीनतामा छु, मेरो परमेश्वरको मैले डर बोक्नुपर्छ, भय बोक्नुपर्छ भने तपाईँ त्यो परीक्षामा लड्दै जानुहोस्, लड्दै जानुहोस्, परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ। अन्तिममा योसेफले विजय पाएको छ, ऊ राजाको दाहिने हात भएको छ, उसले त्यो देशलाई नै शासन गर्ने अधिकार पनि प्राप्त गरेको छ। यदि तपाईँ म परीक्षामा स्थिर भएर परमेश्वरको डर र भयमा हामी हिँड्यौँ भने संसारको राज्य मात्रै होइन, स्वर्गको राज्यको अधिकार तपाईँ अनि मैले योसेफले जस्तै पाउनेछौँ। हालेलुया। त्यसै कारणले गर्दा म यो उत्साह गर्न चाहन्छु, हामी मानिस जो पनि परीक्षित बन्छौँ कुनै पनि कारणद्वारा, जुनै पनि कारणद्वारा, हाम्रो बोली वचनले होस्, चाहे हाम्रो व्यवहारले होस्, चाहे हाम्रो कुनै पनि परिवारको सदस्यद्वारा होस्, हाम्रा फाइनेन्सको कुनै पनि आर्थिकको समस्याले होस्, कुनै पनि कुरोले हामीलाई परीक्षामा ल्याउँछ, धेरै परीक्षामा ल्याउँछ। तर त्यो परीक्षा हुँदा कहिले पनि तपाईँले परमेश्वरबाट परीक्षा पनि भयो नभन्नुहोस्। तर त्यो परीक्षामा तपाईँ परमेश्वरको डर र भयमा हिँड्नुभयो भने निश्चय नै तपाईँले आफ्नो जीवनको सफलताहरू पाउनुहुनेछ। मेरो जीवनमा पनि आर्थिकले एकचोटिको धेरै ठुलो परीक्षा ल्याएको थियो नेपालको मेरो आफ्नो सेवाकाईको आरम्भमा। जब हाम्रो आपा आमा अमेरिकाको प्रवेश गर्नुभयो, यहाँ तेस्रो मुलुक उहाँहरू आउनुभयो, म क्याम्पमा थिएँ। मेरो विवाहित जीवन, हामी श्रीमान श्रीमती पनि मात्रै बस्ने गर्थ्यो। अनि मेरो चर्चमा हाम्रो धेरै भाइहरू थिए। अब दुईजनाको रासन पानी थोरै दिइन्थ्यो, त्यो 15 दिन दिएको रासन पानी 5 दिनमा पनि सिद्धिहाल्थ्यो। केटा भाइहरू धेरै आउनुहुन्थ्यो, आइसके पछाडि दिनभरि बस्नुहुन्थ्यो, खाना दिइन्थ्यो, अनि रुपियाँ पैसा रुपियाँ गोजीमा एक रुपियाँ पनि हुन्थेन, तरकारी खानुपर्ने सब्जी नै हुन्थेन। अब चामल मात्रै खाउँ, कसरी खाउँ, 15 दिनको चामल हप्ता दिनमा सिद्धिन्थ्यो, अब के खाएर बसौँ? त्यो किसिमको धेरै जीवनमा मेरो परीक्षाहरू आयो। तर त्यही परीक्षा मेरो जीवनमा घटी छ, अभाव छ, मसँग लाल पैसा छैन, दिएको रासन पानी सबै सिद्धिएको छ, तर म परमेश्वरको आनन्द मेरो हृदयमा थियो। म आनन्दको साथ हिँड्दै गर्दासम्म एकचोटि के भयो भने, जब म एउटा सेक्टर डीबाट बिचको रोड भएर हिँड्दै थिएँ, मलाई एउटा विश्वासी अङ्कलले बोलाउनु भयो। अनि उहाँले बोलाएर भन्नुभयो, भाइ तपाईँसँग एउटा सानो म कुराको रिक्वेस्ट गर्नु पर्यो भन्नुभयो। अनि उहाँले मलाई भन्नुभयो पछाडि मैले भने हुन्छ, तपाईँको रिक्वेस्ट के हो मलाई भन्नुहोस् त भनेर उहाँको नजिकै जाँदाखेरि उहाँले मलाई भन्नुभयो, भाइ मलाई यसपालि सपिङको लागि पैसा चाहिएको छ, मलाई 50,000 दिनुहोस् न। म त छक्कै परेँ, मसँग 5 रुपियाँ पैसा पनि छैन सब्जी खानु, मसँग 50,000को चाहिँ आशा राख्नुभएको।
अनि मलाई मनमा के लाग्यो भने जब तपाईँ मनमा सन्तुष्ट र धनी हुनुहुन्छ भने बाहिर तपाईँलाई उत्तिकै धनी र प्रशस्त देख्नेछ। हालेलुया। म आफ्नो परीक्षित एउटा समयमा मलाई मेरो शरीरमा, मेरो आफ्नो परिवारमा, मेरो श्रीमतीको खल्तीमा पैसा नहुँदा पनि, पैसाले मलाई परीक्षा गरिरहँदा पनि मलाई मान्छेले प्रशस्तको ठाउँ देख्यो, मलाई मान्छेले भएको कुरा देख्यो। कारण किन भन्दाखेरि मेरो धनको म धनी नभए पनि म मनको धनी भएको छु। यो सबै कुरो हुनुको कारण चाहिँ केवल परमप्रभु परमेश्वरको कारण अनि उहाँको सहायताको कारणले गर्दा हो। हालेलुया। अनि म यो तपाईँलाई प्रेरणा दिन चाहन्छु, यदि तपाईँको कुनै पनि क्षेत्रमा फाइनेन्सले तपाईँलाई परीक्षा गरे भने पनि तपाईँले विशेष गरी म प्रेरणा, कहिलेकाहीँ तपाईँ मण्डलीमा परमेश्वरको वचन सुन्नका लागि आउनुभयो भने तपाईँको जिन्दगी जहिले पनि आशिष बन्नेछ। हालेलुया। तर तपाईँले विभिन्न कहिले हो आर्थिकले हामीलाई समस्यामा पार्छ। हे मैले यो हप्ताभरि त विकेन्डभरि पनि काम गरेँ भने त यो विकेन्डको कामले त म त यो करिबन पनि अर्को चेकमा त म 2000 पाउँछु, 2000 पाइसके पछाडि त त्यो 2000ले त मेरो यो काम त बनाउन सक्छु भन्ने किसिमको तपाईँको मनमा आउन सक्छ। सायद त्यो तपाईँको लागि आर्थिक कमी कमजोरी तपाईँलाई परीक्षामा पराउन पनि सकिरहेको हुनसक्छ। म तपाईँलाई उत्साह गर्न चाहन्छु, यस घडी समयमा प्रेरणा दिन चाहन्छु। सधैँको लागि त होइन, आइतबारै मात्रै अब कामै नगरिकन चर्च आउनुपर्छ भन्ने कुरा पनि होइन, तर यो कुरोले उत्साह दिन चाहन्छु, कहिलेकाहीँ तपाईँलाई त्यो किसिमको परीक्षा आउन सक्छ उहाँको राज्यको निम्ति, उहाँको सङ्गतिको निम्ति। त्यो परीक्षामा चाहिँ तपाईँ लडेर जहिले पनि विजयता हासिल गर्नुपर्दछ। हालेलुया, हालेलुया। मसँग एकचोटि तपाईँले पहिलो पत्रुसको पुस्तक पल्टाउनुहोस्। पहिलो पत्रुसको पुस्तक म एक अध्याय तपाईँको बिचमा पढ्न चाहन्छु। एक अध्यायको म तपाईँलाई